नमस्ते विद्यार्थी भाइ बहिनी हो।
नमस्ते सर।
कर्ण क्लासमा सबैजनालाई स्वागत छ। आजको यो भिडियोमा क्लास 10 कम्पल।
नमस्ते सबैजनालाई। आज कक्षा 10 अनिवार्य गणित पाठ 13 अभ्यास 13.1 को सबै प्रश्नहरूको समाधान लिएर आएको छु। यो तथ्याङ्क शास्त्र पाठको मध्यक मिन च्याप्टर हो, च्याप्टर 13.1 हो। त्यसको सबै समाधान यहाँ लिएर म उपस्थित भएको छु। तपाईहरू कपी कलम लिएर बस्नुहोला र मसँगै तयारी गर्नुहोला यो पाठको। ल त सुरु गरौँ आजको पाठको पहिलो प्रश्न यस प्रकार रहेको छ। अभ्यास सुरु गर्नुभन्दा अगाडि पहिले केही परिभाषा र सूत्रहरूको बारेमा बुझौँ, अनि त्यसपछि अभ्यास गर्न हामीलाई सजिलो हुन्छ। मध्यक भनेको के हो? मिन MEN मध्यक भनेको के हो? जस्तै तथ्याङ्कहरू दिएका हुन्छन् हामीलाई, दिएको पदहरूको योगफललाई उक्त पदहरूको जम्मा सङ्ख्याले, जस्तै 10वटा पदहरू दिएको छ, 5 10 15 5 10 15 यस्तो पदहरू दिएका हुन्छन्। यी पदहरूलाई जोडेर यसका जम्मा सङ्ख्या जस्तै 1 2 3 भयो, 3ले भाग गरेर दिएको पदहरूको योगफललाई उक्त पदहरूको जम्मा सङ्ख्याले भाग गर्दा आउने भागफललाई मध्यक भनिन्छ। अनि मध्यकलाई केले जनाइन्छ त? एक्स बारले सङ्केत गरिन्छ है त। अब केही इम्पोर्टेन्ट फर्मुलाहरू हेरौँ। जस्तै पहिलो नम्बरमा छ व्यक्तिगत श्रेणीमा हिसाब आयो भने, जस्तै व्यक्तिगत श्रेणीमा हिसाब कस्तो हुन्छ त? हिसाब जस्तै यो सङ्ख्याहरू मात्रै हुन्छन्, यसमा 5 10 15 यसरी सङ्ख्याहरू लेखेका हुन्छन्। यस्तो हिसाब आयो भने यी सबैले के गरिदिने, x bar equal to summation x upon n। N भनेको यो तीनवटा सङ्ख्या भयो, 1 2 3वटा सङ्ख्या भयो, त्यसले एनको मान 3 हुन्छ। अनि समेसन एक्स भनेको यी सबैले के गरिदिनु होला, जोडेर 3ले भाग गरिदिनु होला, एन्सर निस्किहाल्छ। यो यसलाई व्यक्तिगत श्रेणी भनिन्छ। यसरी सङ्ख्याहरू मात्रै दिएका छन् भने कमा लगाएर। यसको छोटकरी विधिको सूत्र के हुन्छ? A plus summation D upon N हुन्छ। यो ए भनेको तपाईँको के भयो, एजुम मिन हो, एउटा मान मान्ने यहाँ, जस्तै 10 मान्यो भने 10 राख्नुपर्छ। डी निकाल्नलाई हामीले के गर्नुपर्छ, एक्सबाट ए घटाइदिनुपर्छ, एजुम मिन घटाएर निकाल्नु होला डी बराबर। त्यस्तै 2 नम्बरमा खण्डित श्रेणीमा कस्तो हिसाब आउँछ? जस्तै तालिकामा हिसाब आउँछ खण्डित श्रेणीमा, याद राख्नु होला। तालिका बेगरको हिसाब आयो भने व्यक्तिगत श्रेणीमा हुन्छ, अनि तालिकामा आयो भने खण्डित श्रेणी हुन्छ, बुझ्नु होला। खण्डित श्रेणीमा तालिकामा पनि के हुन्छ त, तपाईँले एक्स र एफ लेखेर आउँछ, अनि एउटा मान मात्रै हुन्छ, यहाँ 5 भयो, यहाँ 10 भयो, यसरी आउँछ। प्रत्यक्ष विधिबाट निकाल्ने सूत्र के हो त? X bar equal to summation FX upon N हुन्छ। पछि हिसाब गर्ने बेलामा हामी यो सूत्र प्रयोग भएको हुन्छ, त्यतिखेर अरू डिटेलमा बुझाउने छु। छोटकरी विधिमा के गर्नुपर्छ? छोटकरी विधि अगाडि नै बुझिसक्नु भएछ। यो A plus summation FD upon N लिएर गर्नुहोला सूत्र लगाएर। यसमा डी निकाल्नु पर्यो भने एक्स माइनस ए गरेर निकाल्नुहोला। त्यस्तै वर्गीकृत श्रेणीमा के हुन्छ, हाम्रो तालिकैमा हुन्छ हिसाब। वर्गीकृत श्रेणीमा पनि तालिकामा हिसाब हुन्छ, तर हामीलाई यो जुन एक्सको मान हुन्छ त्यो चाहिँ 5 देखि 10 सम्म यसरी गरेर आउँछ है त। अब यो जतिसुकै हुनसक्छ वाइको मान, यो यतिदेखि यति भन्ने आयो भने त्यो वर्गमा आयो भने त्यसलाई वर्गीकृत श्रेणी भनिन्छ। र यसको सूत्र के हुन्छ त? यसको सूत्र हुन्छ x bar equal to summation FM upon N हुन्छ। एम भनेको मध्यमान हो, मध्यमान निकाल्नु होला, अनि त्यसपछि त्यसलाई एफसँग गुणन गरेर एफएम निकाल्नु होला, अनि सबै एफएमको सबै सङ्ख्याको जोडलाई समेसन एफएम भनिन्छ। र जम्मा सङ्ख्या एन भनेको अब वाइमा कति छ, यी सबै सङ्ख्या जोडेर आएको सङ्ख्या जुन हुन्छ त्यो चाहिँ एनको मान हुन्छ। त्यस्तै छोटकरी विधिमा A plus summation FD upon N हुन्छ। डीको मान यसरी निकाल्नु होला, D equal to x minus A गरेर। एम भनेको मध्यमान हो, ए भनेको कल्पित मध्यक हो, अघि नै भनिसकेँ मैले, एजुम्ड मिन र एजुम्ड यहाँ कल्पित मध्यक र मध्यमान। यो एजुम्ड मिन हुँदैन, मध्य भनेको बिच हुन्छ, बिचको मान हो यो। पछि हिसाबमा अरू बुझाउने छु। अब अभ्यास सुरु गरौँ। 13.1।
जस्तै पहिलो प्रश्न हाम्रो छ, तलका अवस्थामा मध्यक पत्ता लगाउनुहोस्। अब यो हिसाब हेर्ने बित्तिकै मैले भनिसकेँ तालिकामा छैन भने त्यो कुन श्रेणी हुन्छ? व्यक्तिगत श्रेणीमा हुन्छ, त्यो व्यक्तिगत श्रेणीमा हुन्छ। र व्यक्तिगत श्रेणीको समाधान यस प्रकार छ। समेसन एक्स निकाल्नु पर्यो भने सबै सङ्ख्यालाई जोड्नु होला। जोडेर अब जस्तै 376 भयो, अनि जम्मा कतिवटा सङ्ख्या छ? 1 2 3 4 5 6 7 7 8वटा छ। एन कति भयो? 8 भयो। अनि सूत्र लगाइदिनु होला, x bar equal to summation x upon n, अनि 376 भागा 8 गर्दा हाम्रो 47 एन्सर हुन्छ यसको। त्यस्तै अर्को प्रश्न छ, यो पोइन्टमा छ, पोइन्टसित नडराउनु होला, यो सबै क्यालकुलेटरले जोडेर तपाईँले कति 1 2 3 4 5 6 7 8 9 10 ले भाग गरिदिनु होला, मध्यक निस्किहाल्छ। मेरो च्यानल कर्ना क्लास हो, KARNACLASS, त्यहाँ गएर युट्युबमा सर्च गर्नुहोला र मेरो च्यानललाई सब्सक्राइब, लाइक, सेयर गरेर मलाई सहयोग गरिदिनु होला। अब यहाँ समेसन एक्स भनेको अब यो सबै जोडेर कति आयो त हाम्रो 160 आयो। एन कतिवटा थियो? 10वटा। त एक्स बार सूत्र लगाउने, x bar equal to summation x upon n, 160 भागा 10 गर्दा 16 यसको एन्सर आउँछ। अब यी नम्बरको प्रश्न हेरौँ, यसमा हेरौँ तालिकामा छ, तालिकामा पनि एक्सको मान एउटा एउटा मात्रै छ भने यो खण्डित श्रेणी हो। खण्डित श्रेणीमा हामीलाई तालिका बनाएर समाधान गर्नुपर्छ। यसको तालिका कसरी बन्छ? एक्स एफ एफएक्स लिएर एक्स एफ को गुणन गरेर एफएक्स निकाल्नु होला। अब जस्तै एक्सको मान हामीले दिएको हुन्छ, एफको मान दिएको हुन्छ र एफएक्सको मान हामीले गुणन गरेर निकाल्नुपर्छ। अब यसरी एक्सको मान हाम्रो कति दिएको छ? 5 8 10 12 14 16। एफको मान हामी सँग कति छ? 4 5 8 10 2 2। अब यो एफको सबै मान जोड्दा हामीले के निस्किन्छ त? एनको मान निस्किन्छ। यो सूत्रमा काम लाग्छ। र एफएक्स कसरी निकाल्ने मैले अघि भनिसकेँ, एफ र एक्सको गुणन गरेर निकाल्ने। जस्तै यहाँ 5 चौको 20 भयो, 8 पञ्चे 40, 10 8 80, यसरी गुणन गरेर निकाल्नु होला, यसरी तेर्सो गुणन गरेर निकाल्नु होला। अनि यो सबै जोडेर कति आयो त हाम्रो 320 आयो, जुन समेसन एक्स भयो। अब हामी सूत्र लगाउने, एक्स बार इक्वल टु के हुन्छ? समेसन एफएक्स अपन एन 320 भागा 31 भाग गर्दा कति आयो हाम्रो? 10.32 आयो। त्यस्तै अर्को प्रश्न छ, अर्को प्रश्न जस्तै गोल र खेलाडी सङ्ख्या 12वटा गोल, 2 खेलाडी सङ्ख्या, 13वटा गोल, 4 खेलाडी सङ्ख्या, यसरी दिएको छ प्रश्न हाम्रो। यो पनि खण्डित श्रेणी हो, सेम हिसाब छ अगाडिकै जस्तै। यहाँ तालिका बनाउनु होला, गुणन गर्नु होला, यो तेर्सो गुणन गरेर यहाँ 24 राख्नु होला, जस्तै 12 दुनी 24 भयो। अनि यो सबै जोडेर 620 आयो समेसन एक्सको मान। अनि यो सबै एफको सबै जोडेर एन बराबर 40 आयो। अनि एक्स बार इक्वल टु सूत्र लगाउनु होला, x bar equal to summation FX upon n, 602 भागा 40 गर्दा 15.5 आउँछ यसको उत्तर।
क्वेसन नम्बर
नम्बर 2 मा अब यहाँ के भनेको छ, तलका तथ्याङ्कबाट प्रत्यक्ष विधि, छोटकरी विधि बाट मध्यक पत्ता लगाउनु। अब दुईटै विधि प्रयोग गर्न भनेको छ। जस्तै यो प्रश्न दिएको छ हामीलाई, अ नम्बरको उमेर दिएको छ र मानिसको सङ्ख्या दिएको छ, प्रश्न हो यो। यो तपाईँले अब यहाँ हेर्नु त 0 देखि 10, 10 देखि 20, यो भनेको हाम्रो कुन श्रेणीको हिसाब हो? यो वर्गीकृत श्रेणीको हिसाब हो। यतिदेखि यति भनेको छ नि, 0 देखि 10 सम्म भनेको छ नि, यतिदेखि यति आयो भने, तालिकामा आयो भने त्यो के हुन्छ? वर्गीकृत श्रेणीको हिसाब हुन्छ। मात्रै सङ्ख्या मात्रै आइदियो भने त्यो चाहिँ खण्डित श्रेणीको हिसाब हुन्छ। तालिकामा आउँछ र सङ्ख्या मात्रै आइदियो भने खण्डित श्रेणी। अब तालिकैमा आउँछ यतिदेखि यति भनिदियो भने वर्गीकृत श्रेणी, त्यतिखेर वर्गीकृत श्रेणीको सूत्र लगाउनुपर्छ, जुन हामी अगाडि सूत्रको बारेमा चर्चा गरेका थियौँ, त्यस्तै सूत्रहरू लगाउनुपर्छ। अब यसको समाधानको लागि हामी के गर्नुपर्छ, एक्स त दिएकै छ, एफ दिएकै छ हाम्रो, लेखिदिनु होला। अनि एम निकाल्नुपर्छ, मध्यमान निकाल्नुपर्छ। मध्यमान निकाल्ने तरिका के हो त? यो जुन छ नि 0 देखि 10, यो 0 देखि 10लाई 0 देखि 10लाई 0 प्लस 10 भागा 2 गरेर निकाल्नु होला। त कति भयो यसको? 5 आयो। यसरी 5 लेखिदिनु होला। दोस्रोमा 10 देखि 20 छ, त 10 प्लस 20 गर्दा हाम्रो कति आयो? 10 प्लस 20 गर्दा 30 भागा 2 गर्दा हाम्रो 15 आयो। यहाँ 15 आयो। यसरी गर्नु होला। डी निकाल्दा अब एमबाट ए घटाउनुपर्छ। यो एम हाम्रो, यो एक्स होइन, यो एक्स होइन, यो हाम्रो एम हो। एमबाट ए घटाउनुपर्छ, एम माइनस ए गर्नुपर्छ। एम माइनस ए गर्दा हाम्रो कति आयो त? 5बाट 25 घटाउँदा हाम्रो 20 आयो, माइनस 20 आयो। माइनस 20लाई 10ले भाग गरेर माइनस 2 आउँछ। यो एचको मान 10 हो, एच भनेको डिस्टेन्स। अब 0 देखि 10 भनेको कतिको फरक छ हाम्रो त 10को फरक छ, त 10ले भाग गर्नु होला, त माइनस 2 आउँछ।
त्यस्तै 15बाट 25 घटाउँदा 10 आउँछ, माइनस 10 त माइनस 10मा 10ले भाग गर्दा माइनस 1 आयो। 25बाट 25 घटाउँदा चाहिँ 0 आयो। 35बाट 25 घटाउँदा 10 आयो, 10मा 10ले भाग गर्दा 1 आयो। अनि 45बाट 25 घटाउँदा हाम्रो 20 आयो, 20मा 10ले भाग गर्दा 2 आयो। अब हामीले के गर्नुपर्छ, एफडी निकाल्नुपर्छ। एफडी निकाल्नको लागि हामीलाई एफलाई डीसँग गुणन गर्दा, जस्तै यो 5 छ, 5लाई माइनस 2सँग गुणन गर्दा माइनस 10 आयो। यसरी गुणन गर्नुहोला, एफ र डीको गुणन गरेर यहाँ नम्बरहरू निकाल्नुहोला। जस्तै अब 9लाई माइनस 1ले गुणन गरौँ, माइनस 9 भयो। 15लाई अब यहाँ 0ले गरौँ, 0 भयो। 7लाई 1ले गुणन गरौँ, 7 भयो। अनि त्यस्तै 4लाई 2ले गुणन गरौँ, 4 दुनी 8 भयो। यसरी यो सबै जोड्दा एफडी कति भयो त हाम्रो माइनस 10 र माइनस 9ले माइनस 19, अनि यता प्लसको 8 7 15 भयो। 19बाट 15 गयो 4, माइनस 4 यहाँ आउँछ, माइनस सङ्ख्या बढी छ नि त। अब एनको मान जोडेर निकाल्नु होला, यो 40 आयो। अब सूत्र लगाउनु होला, टुक्कै हुन्छ। अब सूत्र लगाउँदा X bar equal to A plus summation FD upon N into H गर्नु होला। अब यो बराबर हाम्रो एक एजुम 25 मानेको थियो, 25 प्लस समेसन एफडी माइनस 4 भागा 40 इन्टु 10 गर्दा हाम्रो 25 माइनस 1 बराबर 24 यसको एन्सर आयो। यो हाम्रो वैकल्पिक विधि हो। 8 नम्बरमा कक्षा 10मा अध्ययन गर्ने विद्यार्थीहरूको विज्ञान विषयको प्राप्ताङ्कको यहाँ तालिका दिएको छ। यो के हो त हाम्रो वर्गीकृत श्रेणी हो। अब यसको समाधान एक्सको मान दिएको छ, एफको मान दिएको छ, एमको मान निकाल्ने अघि नै भनिसकेँ मैले, यी दुईटाले जोडेर दुईले भाग गर्नु होला, 10 प्लस 20 भागा 2 गर्दा 15 आउँछ। यसरी अनि कल्पित मध्यक 1 बराबर बिचको मान 35 मान्नु होला। अब बिचमा यहाँ हेर्नु 6वटा छ, 6वटामा अब बिचमा कुन पऱ्यो त दुईवटा पऱ्यो सङ्ख्या, दुईवटा पऱ्यो भने यसमा झुकिनु नझुकिनु होला, सबभन्दा दुईवटामा अगाडिको जुन सङ्ख्या आउँछ नि त्यसैलाई कल्पित मध्यक मान्नु होला, पछिको होइन। जस्तै 1 2 3 नम्बरको सङ्ख्या, 3 नम्बर 4 नम्बर दुइटै बिचमा पर्छ, तर 3 नम्बरमा जुन सङ्ख्या हुन्छ त्यसैलाई मध्यक मान्नु होला। अब डी निकाल्नु पर्यो भने एम माइनस ए गर्नु होला, एम माइनस ए, अब एमको मान 15 छ, 15बाट 35 घटाउँदा माइनस 20 आउँछ। यसरी मानहरू निकाल्नु होला। यी सबै एफको मान जोडेर हाम्रो 35 आयो एनको मान, र एफडी निकाल्नेको लागि एफलाई डीसँग गुणन गरेर निकाल्नु होला। अनि यसरी निकाल्दा 310 आउँछ समेसन एफडी सबै जोडेर। अनि यसको सूत्र लगाउँदा सूत्र अनुसार लेखेर X bar equal to A plus summation FD upon N, यो भयो हाम्रो 35 प्लस 310 भागा 35 गर्दा हाम्रो 35 प्लस 8.86 गर्दा 43.86 हुन्छ यसको एन्सर। त्यसको कामदारहरूको अब दैनिक ज्याला दिएको छ। अब यसको समाधान हेरौँ। हामीले भनेको छ एक्सको मान दिएको छ, एफको मान दिएको छ, एम निकालिदिनु होला। यो 200 प्लस 400 600 भागा 2 गरेर 300 निस्किन्छ। र डीको मान निकाल्नको लागि फेरि हामीले के गर्नुपर्छ, यो एमबाट हामीले 300बाट के घटाइदिने, एजुम मिन जुन 700 मानेको छु त्यसले घटाइदिने, बिचको सङ्ख्या घटाउँदा 400 हुन्छ, 400 भागा 200 गर्दा कति हुन्छ, माइनस 2 हुन्छ। यसरी निकाल्नु होला यी सबै मानहरू र एफ र डीसँग गुणन गरेर निकाल्नु होला। जस्तै एफ हाम्रो 3 छ, 3मा माइनस 2ले गुणन गर्दा माइनस 6 हुन्छ। अनि यी सबै माइनस 6 र माइनस 7ले माइनस 13 भयो, अनि 8 6 14 भयो, त 1 बढी भयो, यहाँ 1 लेख्नु होला। यो एन यहाँ जोडेर 30 हुन्छ। अनि सूत्र लगाउँदा हाम्रो के हुन्छ त, X bar equal to A plus summation FD upon N into H, यो 700 प्लस 1 भागा 1 भागा 30 इन्टु 200 गर्दा 700 प्लस 6.67 इक्वल टु 706.67 हुन्छ। त्यस्तै अर्को नम्बरमा यो पनि वर्गीकृत श्रेणीको हिसाब हो। यसको मध्यक निकाल्ने तरिकाहरू, यसको मध्यक निकाल्ने तरिका कुनै विधि भनेको छैन। यसमा तपाईँले यसले प्रत्यक्ष विधिबाट गर्नुहोला, प्रत्यक्ष विधि सजिलो हुन्छ। एक्सको मान दिएको छ, एफको मान दिएको छ, एम निकाल्न तपाईँहरूलाई थाहा छ, 0 प्लस 10 भागा 2 गर्दा 5 आयो, एमको मान 10 प्लस 20 30 आयो, 30 भागा 2 गर्दा 15 आयो। यसरी गरिदिनु होला। अनि एफएम दुइटैलाई गुणन गरेर निकालिदिनु होला। जस्तै 7 इन्टु 5ले 35 भयो। यी सबै जोडेर हाम्रो 1150 भयो। अनि एनको मान यी सबै जोडेर हाम्रो 40 भयो। सूत्र लगाउँदा X bar equal to summation FM upon N 1150 भागा 40 गर्दा 28.75 हुन्छ यसको एन्सर। यो प्रत्यक्ष विधि हो, प्रत्यक्ष विधिबाट सजिलै हुन्छ। तपाईँले कुनै विधि दिएको छैन भने प्रत्यक्ष विधिबाट हिसाब गरेर निकाल्नुहोला। माथिको प्रश्नमा प्रत्यक्ष विधि छोटकरी विधिबाट मध्यक पत्ता लगाउनुहोस् भनिएकोमा प्रत्येक प्रश्नलाई फरक फरक एक विधिबाट गरिएको छ। अब तपाईँले जाँचमा जुन विधि भन्यो त्यही विधि लगाएर गर्नुहोला, त्यो अनुसार प्र्याक्टिस गर्नुहोला। जुन अघि मैले तपाईँहरूलाई त्यहाँ प्र्याक्टिस गराएँ त्यो अनुसार गर्नुहोला। तलका तथ्याङ्कबाट थाहा नभएको मान पत्ता लगाउनुहोस्। अब हामीले यहाँ छोटो हिसाब पनि सोध्छ है। एक्स बार दिएको छ, समेसन एफएम दिएको छ, एन निकाल्न भनेको छ, केही छैन, एकदम सजिलो छ। सूत्र लगाइदिनु न, सूत्र लगाएर अनि त्यहाँ मानहरू राखिदिने, एक्स बारको ठाउँमा 49 49 राखिदिने, अनि समेसन एफएमको 980 दिएको छ, एनको एनै राख्ने। अब यसलाई क्रस गुणा गर्ने, क्रस गुणा गर्न 49 एन हुन्छ। अब एन बराबर के हुन्छ, 49ले डिभाइड हुन्छ, एन बराबर 20 हुन्छ एन्सर यसको। त्यस्तै यो नम्बरमा आ नम्बरमा पनि सजिलो छ, एक्स बार दिएको छ, एन दिएको छ, एफएम दिएको छैन, एफएमको ठाउँमा एफएमै राख्नु होला। सबै सूत्र लेखेर समेसन सूत्र लेखिदिनु होला, X bar equal to summation FM upon N लेखिदिनु होला। अनि यो सूत्र चाहिँ याद राख्नुपर्छ। अनि मानहरू राखेर छर्के गुणा गर्दा समेसन एफएम बराबर हाम्रो कति हुन्छ, 102.25 इन्टु 8 गर्दा 818 हुन्छ। यो हाम्रो एन्सर हुन्छ। त्यस्तै अर्को दिएको छ, अब यहाँ हेरौँ, कल्पित मध्यकवाला सूत्र लगाउनु पर्छ। यहाँ ए बराबर दिएको छ 100, एक्स बार 90, समेसन एफडी छैन, एन बराबर 10। अब यसको सूत्र यो हुन्छ, एक्स बार इक्वल टु मध्यक बराबर X bar equal to A plus summation FD upon एनको सूत्र लगाएर यहाँ 90 राख्नु होला एक्स बारको ठाउँमा। अनि यहाँ 100 ल्याएर घटाउँदा उल्टो घटाउँदा -10 हुन्छ, फेरि छर्के गुणा गर्दा -10 इन्टु 10ले समेसन एफडी बराबर -100 हुन्छ। अर्को यी नम्बरमा X bar equal to 41.75 छ, अनि त्यस्तै समेसन एफडी 270 छ, एन बराबर 40 छ, ए को मान निकाल्नु भनेको छ। अघिकै सूत्र मध्यकको लगाउनु होला। यो कल्पित मध्यकको मान दिएको अवस्थामा, कल्पित मध्यक अथवा निकाल्नु पर्ने अवस्थामा यो सूत्र लगाउनु होला, summation X bar equal to A plus summation FD upon N। अब मान राखिदिनु होला ठाउँ ठाउँमा, आफ्नो जुन ठाउँमा जे छ त्यही ठाउँमा मान राखिदिनु होला। अनि त्यसपछि हाम्रो यो 270मा 40ले भाग गर्दा 6.75 आउँछ, अनि यो 41.75बाट घटाउँदा हाम्रो ए को मान 35 आउँछ। त्यस्तै अ नम्बरमा 4 को अमा हेरौँ, दिएको अवस्थामा एक्स मध्यक एक्स बारको मान हामीले दिएकै छ है त। के एउटा मान हाम्रो छोडेको छ, विद्यार्थी सङ्ख्या एउटा छोडेको छ, त्यो निकाल्न भनेको छ। अब यसको समाधान हेरौँ, यो पनि वर्गीकृत श्रेणीको हिसाब हो, तालिका बनाएर सूत्र लगाएर निकाल्नु होला। यसको समाधान यस प्रकार रहेको छ। अब जस्तै यहाँ हेरौँ, एक्सको मान दिएकै हुन्छ प्रश्नमा, आरको मान दिएकै, एफ आर आर होइन, यो एफको मान दिएकै छ हैन। अनि त्यसपछि एम निकालिदिनु होला। यो हाम्रो प्रत्यक्ष विधि हो, सजिलो हुन्छ, अघि भनेको थिएँ म, प्रत्यक्ष विधिबाट सजिलो हुन्छ। एम निकाल्नु होला। एम निकाल्ने तरिका थाहा छ, 0मा 10 जोड्दा 2ले भाग गर्नुपर्छ अनि 5 आउँछ। 10मा 20 जोड्यो 30 भयो, 30मा 2ले भाग गर्यो 15 आयो। यसरी निकाल्नु होला। अनि एफएम गुणन गर्नु होला। एफ र एमको गुणन गरेर हामीले जस्तै 5 र 5को गुणन गर्दा कति हुन्छ, 25 हुन्छ। 10 र 15को गुणन गर्दा कति हुन्छ हाम्रो, 15 दशम 150 हुन्छ। अब जस्तै केसँग 25को गुणन गर्नुभयो 25 के लेख्नु, 35 35को 1225, 15 45को गुणन गर्दा हाम्रो भयो 675, 10 55को गुणन गर्दा 10को गुणनमा सजिलो हुन्छ, 0 थपिदिनु होला, 55मा 550 हुन्छ। यी सबै जोड्दा यो केवाला भाग जुन छ नि त्यो भिन्दै प्लस गरेर राख्नु होला। अनि यता पनि केवाला भाग जुन छ एनको मानमा पनि भिन्दै राख्नु होला, 75 प्लस के जोड्न मिल्दैन नि त, के अहिले सङ्ख्या के छ, यो चल राशि छ, चल राशि अचल राशि अहिले जोड्न मिल्दैन, यहाँ प्लस गरेर राख्नु होला। यसरी एनको मान हाम्रो 75 प्लस एक्स हुन्छ, समेसन एफएम 2625 प्लस 25 के हुन्छ, एक्स बार हाम्रो 32.5 छ। अब हामीलाई सूत्र के हुन्छ हाम्रो, X bar equal to summation FM upon N। यो प्रत्यक्ष विधि यसमा सजिलो हुन्छ। अब मानहरू राखिदिनु होला, सबै मानहरू राखेर अब छर्के गुणा गर्दा हामीले यो दुईटा मान छ भने ब्राकेटमा राखेर यसलाई गर्नु होला। ब्राकेटमा राखेर गुणन गर्दा हाम्रो के हुन्छ, 32.5लाई 75सित गुणन गर्दा 2437.5 आउँछ है, 2437.5 आउँछ। प्लस के छ नि, केसँग पनि 32.5को गुणन गर्नुपर्छ। अनि यो आयो, केलाई केतिर राख्नु होला, 32.5 के, यो 25 के आएर घट्छ, के हुन्छ हाम्रो 7.5 के हुन्छ। अनि 2625बाट 2437.5 घटाउँदा 187.5 हुन्छ। अनि यसले भाग गर्दा के को मान 25 आइहाल्छ। कति सजिलो छ, सेम हिसाब छ। यो तपाईँहरू यहाँ पीको मान निकाल्न भनेको छ, यो अघि गरेकै जस्तै सेम टु सेम गर्नु होला। यो तपाईँलाई होमवर्क दिएँ मैले, होमवर्क गर्नु, केही हिसाब त आफै प्र्याक्टिस गर्दा आउँदो हुन्छ। अर्को एउटा हिसाब छ सेम टु सेम, फेरि यहाँ छ पोइन्टमा छ एक्स बारको मान, यहाँ वाइको मान छोडिएको छ, वाइको मान कामदारको सङ्ख्या सेम हिसाब छ, एक्सको मान दिएको छ, एफको मान दिएको छ, एमको मान निकाल्न 16 प्लस 24 गर्नु होला। 16 प्लस 24ले तपाईँले कति भयो त 40 भयो, 40मा 2ले भाग गर्दा 20 आयो। अनि 6 इन्टु 20ले कति भयो, 6 दुनी 12, 120 आयो। यसरी गर्नुहोला। यो सबै जोडेर मैले भनेको थिएँ जहाँ वाइको मान छ त्यो वाइको मान भिन्दै राखेर जोड्नु होला। 1024 होइन, 1024 प्लस 26 वाई, अनि एनको मान पनि यसरी नै 28 प्लस वाई राख्नु होला। अब यसलाई सूत्रमा राखेर, अब यसलाई सूत्रमा राख्दा एनको मान यहाँ दिएको छ, समेसन एफएम दिएको छ, एक्स बार दिएको छ। यी सबै सूत्रमा यहाँ X bar equal to summation FM upon N गरेर अब यहाँ छर्के गुणा गर्ने, छर्के गुणा गर्दा हाम्रो आयो 1019.2 प्लस 36.4 वाई, यो 1024 प्लस 36 वाई। अनि यसरी हामी वाइलाई वाइतिर राख्नुपर्छ। अनि 36.4 वाई माइनस 36 वाई गर्दा 0.4 वाई हुन्छ। अनि यो घटाउँदा हाम्रो कति हुन्छ, 1024बाट 1019.2 घटाउँदा 4.8 हुन्छ। अनि यसरी भाग गरेर 0.4ले 4.8मा भाग गर्दा वाइको मान 12 आउँछ। अर्को हिसाब पनि यहाँ वाट छ, कुनै बेला एक्स लेखेको आउँछ, कुनै बेला वाइ लेखेको आउँछ, कुनै बेला वाटै लेखिदिन्छ। त हामीले के गर्नुपर्छ, त्यो ठाउँमा हामी केही राखिदिनु, एउटा सङ्केत राखिदिने, वाइ राखिदिने, यहाँ वाइ राखेको छ। यसरी सेम हिसाब छ, सेम हिसाब छ, अघिकै जस्तै गर्नुहोला। वाइ राखेर एक्सको मान यो क्यालकुलेटरको मद्दतले नबिगारिकन गर्नुहोला।
अब यो सङ्ख्याहरू यसरी
लेखेको छ। यो तपाईँले कस्तो लाग्यो त भन्दाखेरि व्यक्तिक श्रेणी हो भने जस्तो लाग्यो होला, तर यसलाई के भनेको छ, यो हामीले भनेको छ तालिका बनाई भनेको छ। तालिका बनाई कुनै मान अब हेर्नु न दोहोरिएको हुन्छ, जस्तै 15 छ यहाँ, यहाँ 15 छ, यहाँ पनि कुनै ठाउँमा दुईटा 15 हुनसक्छ होइन। जस्तै 51 छ, 51 छ, 32 छ, यहाँ हेर्नु 32 छ, यहाँ पनि 32 छ। त्यस्तै अब यहाँ 45 छ होइन, 23 छ, 43 छ, 57 छ, 19 छ, 59 छ, 25 छ। यसरी सङ्ख्याहरू थुप्रै दिएका हुन्छन्। यसलाई 10 को वर्गान्तरमा लिएर यसको समाधान गर्ने, के बनाउने, तालिका। जस्तै यहाँ तालिकामा राखेको छ, यो पनि प्रत्यक्ष विधि, सजिलो विधि। जस्तै 10 देखि 20 लिनुपर्छ। 10 देखि 20 कसरी लिनुपर्छ, 0 देखि 10 पनि लिँदा हुन्छ, तर यहाँ 10 देखि 20 किन लिएको छ, सबभन्दा सानो सङ्ख्या भनेको के हो त, सबभन्दा सानो सङ्ख्या 10 देखि 20 को बिचमा पर्छ। 10 देखि सानो 9 8 7 छैन, त्यही भएर हामी 10 देखि लिने। अब 10 देखि 20 हाम्रो कति आयो, 4वटा छ। 10 देखि 20 हाम्रो कतिवटा छ, 4वटा छ। यहाँ हेरौँ 10 देखि 20 मा कति 4वटा, एउटा 15 परिहाल्छ, एउटा 15 पर्छ, एउटा 12 पर्छ, दुईवटा भयो। अब एउटा 19 पर्छ, तिनवटा भयो। 20 पर्दैन है, 20 अर्कोमा जान्छ, 16 पर्छ एउटा, यो हाम्रो 4वटा पर्छ। यसरी खोजेर 10 देखि 20 मा कतिवटा पर्छ भने एफको मान त्यसरी निकाल्नु होला। 20 देखि 30 मा 3वटा पर्छ, यो सबै जोडेर 20 आयो एनको मान। अनि एफएम एम निकाल्न त थाहा छ, 10 मा 20लाई जोडेर 2ले भाग गर्दा कति हुन्छ, 15 हुन्छ। अब यो एफ र एमको गुणन गर्दा 15 चौको 60 भयो। यसरी जोडेर 690 आयो, अनि एनको मान 20 आयो, अनि 690 मा 20ले भाग गर्दा 34.5 यसको एन्सर आउँछ। त्यस्तै आ नम्बरमा हाम्रो अघिकै जस्तै प्रश्न छ, यसमा वर्गान्तर चाहिँ 5 को लिनुपर्छ है, 5 को फरकमा राख्नुपर्छ। भनेको हामीले 5 देखि सबभन्दा सानो सङ्ख्या हाम्रो कुन छ त यहाँ हेर्नुपर्छ हामीले। यहाँ जस्तै 9 छ एउटा सानो सङ्ख्याहरू 10 छ, 12 छ। अब 5 देखि हामी 5 देखि 10 लिने यसमा, यसरी 10 देखि 15, 15 देखि 20, 20 देखि 25, 25 देखि 30, 30 देखि 40। त्यसपछि हामीले लिनुपर्छ 45 देखि 50 लिनुपर्छ है। 45 देखि 50, 50 देखि 55, 45 देखि 50 को बिचमा छैन भने त्यो नराखेको हो यहाँ। यसरी 55 देखि 60, 60 देखि 65 लिने। अनि त्यसरी हाम्रो 5 देखि 10 मा कतिवटा सङ्ख्या पऱ्यो त, एउटा 9 पऱ्यो एउटा, अनि अर्को कुन पऱ्यो त, यहाँ 9 पऱ्यो एउटा, एउटा 9 पऱ्यो। अनि 9 पछि हाम्रो एउटा अर्को पनि सङ्ख्या कुनै छ कि यहाँ हेरौँ है त, चेक गरौँ। यो सङ्ख्या भनेको हाम्रो एउटा 10 भन्दा कम हुनु पऱ्यो, 7, यहाँ 7 छ, भनेको दुईवटा सङ्ख्या पऱ्यो एफको मान। अनि एमको मान त हामीलाई थाहा छ नि, यो दुईवटा जोडेर 5 प्लस 10 जोड्दा 15, 15मा 2ले भाग गर्दा 7.5 भयो। यो 7.5 7.5लाई हामीले 2ले गुणन गर्दा कति हुन्छ, 15 हुन्छ। त्यस्तै 4 र 12.5 को गुणन गर्दा हाम्रो 50 भयो। अनि यो एफएम सबै जोडेर हाम्रो कति आयो त, 1407.5 आयो। अनि यो एफको मान सबै जोडेर हाम्रो कति आयो, 45 आयो। अब यसलाई सूत्रमा राखिदिनु, यसलाई सूत्रमा राखिदिनु, X bar equal to summation FM upon N हुन्छ। अब 1407.5 भागा 45 गर्दा 31.28 यसको उत्तर हुन्छ। बुकको उत्तर मिस्टेक छ है, 31.29 छ। अब हुन्छ यो पनि पोइन्टदेखि दोस्रो नम्बर एक बढी कम हुँदा केही फरक पर्दैन। त्यस्तै क्वेसन नम्बर 6 को अमा यहाँ तालिकाबाट मध्यक निकाल्न भनेको छ। अब यहाँ दिएको छ यो पनि के हो, वर्गीकृत श्रेणी हो होइन, अविच्छिन्न श्रेणी पनि भन्छ यसलाई। यसको समाधान हेरौँ। यो पनि प्रत्यक्ष विधिद्वारा गर्ने, एक्सको मान लेखिदिने प्रश्नबाट, प्राप्ताङ्क भनेको एक्सको मान हो यो, अनि बारम्बारता भनेको एफको मान हो यो। यो लेखिदिने, सारिदिने प्रश्नबाट। अनि त्यसपछि हामी एम निकाल्न त जान्दछौँ नि त, 0मा 10 जोड्दा 10 हुन्छ, 10मा 2ले भाग गर्दा 5 हुन्छ, अनि 8 र 5को गुणन गर्दा 40 हुन्छ। यसरी सबै कोठा भर्नु होला, फिल गर्नु होला। अनि एफएम जोडेर हाम्रो 1800 हुन्छ, अनि एन जोडेर हाम्रो 60 हुन्छ, अनि यो भाग गर्दा हाम्रो X bar equal to summation FM upon N हुन्छ। 1800 भागा 60 गर्दा हाम्रो 30 आउँछ। त्यस्तै आ नम्बरमा पनि अघिकै जस्तै सेम छ। अब यहाँ 0देखि 50, 50देखि 100 भनेको यो एक्सको मान राखिदिनु होला, दैनिक खर्च भनेको एक्स हुन्छ, अनि कामदारको सङ्ख्या भनेको एफ हुन्छ, यो राखिदिनु होला। अनि त्यसपछि 0देखि 50को बिचमा कति पर्यो एमको मान, 0 प्लस 50 भागा 2 गर्दा 25 पर्यो, 25लाई 1ले गुणन गर्दा 25 भयो। यसरी एफको मान जोडेर 13 हुन्छ। यो एनको मान भयो, एफ जोडेको सङ्ख्याहरू जोडेर, एफको सङ्ख्याहरू जोडेर एनको मान निकाल्ने 13 भयो। अनि एफएमको सङ्ख्याहरू जोडेर समेसन एफएम निकाल्ने, अनि सूत्र लगाइदिने X bar equal to summation FM upon N। यो 2025 भागा कति भयो हाम्रो 13, 13 गर्दा 155.77 यसको उत्तर हुन्छ। यसरी पाठ 13.1 यहीँ समाप्त हुन्छ। अर्को पाठ 13.2 भोलि म लिएर आउनेछु। तबसम्मको लागि म यो भिडियो यही अन्त गर्न चाहन्छु। हवस् त, धन्यवाद। तपाईँहरूको दिन शुभ रहोस्, जय होस्।